पनि यसरी नै बन्देज लगायौँ भने देशमा के हुन्छ?
यो आक्रमणले त अब यहाँ त म त संविधानै छैन भनिरहेको छु, संविधान सिद्धिसकेको छ।
संविधानको।
खड्गओलीका पार्टीमा बसेर गएको भए त 17,000 मान्छे मर्ने पनि थिएन, तमाम विकासका संरचना जाने पनि थिएन। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्छन्। यो व्यवस्था, यो संविधान यिनै अरिगालले सिद्ध्याउँछन्, हामीहरूले सिद्ध्याउनु पर्दैन। अरिगाल सिद्ध्याउन थालिसके। माकुराको बच्चा त्यही माकुराले खान्छ, त्यही बच्चाले माउ खान्छ। यी अरिगालहरूले माकुरा खान थालिसके। अनुरोध गराई जबसम्म हामी सङ्गठित हुँदैनौँ, हामी प्रजातान्त्रिक शक्तिसँग एक हुन चाहन्छौँ। नेपाली काङ्ग्रेस आउनुहोस्, हामी कानुनको शासन चाहन्छौँ, यो देशमा भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छौँ। त्यसैले अब प्रजातान्त्रिक शक्तिहरू एक भएन भने यी कम्युनिस्ट तानाशाहीले हिजो जसरी जङ्गलमा 17,000 मान्छे मारे, पचासौँ अरबका विकासका संरचना ध्वस्त पारे, पचासौँ हजार मान्छेलाई घाइते पारे, अहिले ती माओवादीकाबाट घाइते भएका ती लडाका मागेर बसेका छन्। तपाईँहरू सामाजिक सञ्जालमा फोटोहरू हेर्नुहोस्। हामी त्यो हिजो द्वन्द्वमा अन्याय परेका मान्छेको पनि न्याय हेर्छौँ। होइन भने 51 सालमा खड्गओलीको जस्तो खड्गओलीका पार्टीमा बसेर गएको भए त 17,000 मान्छे मर्ने पनि थिएन, तमाम विकासका संरचना जाने पनि थिएन। त्यसैले मेरो अनुरोध गराई यो व्यवस्था सकियो, यो संविधान सकियो, बोल्न पाइँदैन, हिँड्न पाइँदैन। अरिगाल आएर घर घरमा अहिले हाम्रा चितवनका साथीहरूलाई चाहिँ त्यहाँका नेताहरूलाई घर घरमा गएर यी अरिगालहरूले। तर एउटा तपाईँ के मान्नुहोस् भने जब छिचिमरा मर्छ त्यसपछि त्यसका पखेटा उम्रिन्छन्। अहिले नेकपाका छिचिमराका पखेटा उम्रिन्छन्, केही समय पछाडि यी पखेटा झरेपछि तपाईँको हालत खराब हुन्छ। त्यसैले बरु जनतासँग माफी माग्नुहोस्, हामीहरूले गलत गरेछौँ, जनताका अधिकार समाप्त पारेछौँ, जनतालाई बोल्न दिएनछौँ भन्ने जनताले बरु माफी मागे भने जनता माफी दिन तयार छन्। तर संसारमा जनतालाई दबाएर, जनतालाई बोल्न नदिएर कसैको सत्ता पनि टिकेको छैन। यो सत्ता पनि टिक्दैन। मैले त बारम्बार भन्ने गर्छु, हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्छन्। यो व्यवस्था, यो संविधान यिनै अरिगालले सिद्ध्याउँछन्, हामीहरूले सिद्ध्याउनु पर्दैन। अरिगाल सिद्ध्याउन थालिसके। माकुराको बच्चा त्यही माकुराले खान्छ, त्यही बच्चाले माउ खान्छ। यी अरिगालहरूले माकुरा खान थालिसके। एक दिन माकुरा धेरै दिन लाग्दैन। त्यसैले मेरो अनुरोध गराई हामी सङ्गठित हौँ। सङ्गठित भयौँ भने कसैको केही लाग्दैन। तपाईँहरू अब दसैँको मुखमा हुनुहुन्छ, घर घर जानुहोस्, गाउँमा जानुहोस्, हरेक मान्छेसित कुरा गर्नुहोस्। यी मान्छेले भने बमोजिम राज्य चलाए, जनतालाई बोल्न दिए, विकास भयो। तपाईँलाई म घटना सुनाउँछु। 46 सालमा प्रति नेपाली 7,000 ऋण थियो, अहिले प्रति नेपाली 39,170 छ। त्यति मात्रै खाएनन्, 40वटा उद्योग कल कारखाना खाए। हरेक सरकारले नागरिकता बाँड्छ, नेपाललाई सिक्किम बनाइँदैछ। र म बारम्बार भन्ने गर्छु, धतुरो रोपेर गुलाब फल्दैन। नेपालमा यी पार्टीहरूले, काङ्ग्रेस र कम्युनिस्टले दिल्लीमा गएर धतुरो रोपे, त्यही धतुराको फल अहिले आउँदैछ। त्यसैले मेरो अनुरोध गराई यो संविधान भनेको भ्रष्टाचार गर्नका लागि छ, हामीहरूले पनि ट्याक्स तिरेको छ। त्यो ट्याक्सबाट तपाईँले गर्ने काम ज्ञान उसको चाहिँ रेणु दाहाल र चाहिँ पुष्पकमल दाहालको गर्नुभयो भने तपाईँको पनि जागिर धेर छैन अरे। तपाईँका छोरालाई ज्ञानेन्द्र शाहीको जस्तो अवस्था भयो भने तपाईँ पनि तडपेर हिँड्नुपर्नेछ। कथम कदाचित त्यो अवस्था आयो भने तपाईँ आउने हामीसितै हो। त्यसैले म प्रहरी प्रशासनलाई निवेदन गर्न चाहन्छु, सायद अहिले यो कम्युनिस्ट सरकारले आइजिपीलाई हटाउन तयार गर्दैछ अरे, तपाईँलाई प्रहरीलाई पनि हस्तक्षेप गर्छन् यी तत्त्वहरूले। त्यसैले म निवेदन गर्न चाहन्छु, तपाईँ कानुन समाएर हिँड्नुहोस्। कानुन समायो भने केही पनि हुँदैन। हामी के मात्रै भन्दैछौँ भने नेकपाको घोषणापत्रमा तपाईँ हेर्नुहोस्, हामीहरूले सम्पत्ति छानबिन आयोग बनाउँछौँ भनेको छ, कसैको घोषणापत्रमा पनि भ्रष्टाचार गर्छु भनेको छैन। हामीहरूले के भन्यौँ, तिमीले घोषणापत्रमा लेखे बमोजिम एउटा आयोग बनाऊ, पञ्चायतकालदेखिको एकचोटि छानबिन गरौँ।
आदरणीय दर्शकवृन्द, ज्ञानेन्द्र शाहीमाथि भएको आक्रमणको विरोधमा माईतीघर मण्डला यति बेला तातिरहेको छ। नेपालका लागि नेपाली अभियानका अभियन्ताहरूले यति बेला जनआक्रोश तीव्र भइरहेको बेला उहाँहरूले पनि आफ्नो आक्रोश व्यतीत गर्नुभएको छ। आज हामी एकजना व्यक्तिसँग छौँ माईतीघर मण्डलामा, उहाँसँग कुरा गर्नेछौँ। सरलाई स्वागत छ।
धन्यवाद। म शरद मिश्र, पुनरुत्थानवादी शक्ति नेपालको प्रवक्ता हुँ।
भनेपछि तपाईँहरू थ्रेटमा हुनुहुन्छ होइन यति बेला?
हजुर, हामी अब के भन्दाखेरि अब यहाँ हामी चाहिँ राजालाई चाहिँ समेटेका छौँ क्या, हामी चाहिँ अलि राजावादी परेछौँ अनि राष्ट्रिय मुद्दामा चाहिँ हामी एक छौँ।
कसले के भन्यो?
अब भ्रष्टाचारको कारणले मैले पनि जागिर गुमाएको छु। 20 वर्ष मैले सेवा गरेको थिएँ, 16 करोडको सम्पत्ति चाहिँ मैले दिलाएको। यिनीहरूको राज्यको अख्तियारले गरेको होइन यो काम। अख्तियारमा त अरू उजुरी हालेको थिएँ, अख्तियार जस्तो निकायले के गर्यो भन्दाखेरि एउटा उजुरीमा जुन उजुरी गरेको थिएँ त्यसमा चाहिँ मैले ल्याएको 16 करोडको जमिनको लाल पूर्जा राखेर लगत कट्टा गरेर थिएँ। भन्दाखेरि यहाँको प्रशासन जम्मै फेल भइसकेको छ।
अहिले ज्ञानेन्द्र शाहीमाथि भएको यो आक्रमणलाई तपाईँहरूले कसरी लिनुभएको छ?
हामीले त मार्मिक रूपमा लिइरहेछौँ। हामी भ्रष्टाचारको विरुद्ध पहिलादेखि नै लागिरहेका छौँ नि। यो म व्यक्तिगत, त्यो चाहिँ मेरो व्यक्तिगत थियो, पछि चाहिँ अब यो संस्थागत रूपमा चाहिँ यो पुनरुत्थानबाट चाहिँ मैले काम गरिरहेको छु।
के हुन सक्छ भोलिको दिनमा यो आक्रमणले नेपालको राजनीतिलाई कुन दिशातिर लग्ला?
यो आक्रमणले त अब यहाँ त म त संविधानै छैन भनिरहेको छु, संविधान सिद्धिसकेको छ।
संविधानको उल्लङ्घन भएको हो
संविधान उल्लङ्घन, म त संविधानै छैन भन्छु, किनभने संविधानको धारा 33 ले रोजगारको हक दिएको छ। मैले 13,000 शिक्षकलाई न्याय दिन खोजेको थिएँ, 14,000 चाहिँ उनीहरू चाहिँ यो के भन्छ आफ्नो स्थायी हुन पायो। अर्को संविधानको धारा 33 ले दिएको रोजगारको हक चाहिँ खोजिदियो क्या। अब 10 वर्ष अगाडि पाइसकेको अधिकार पनि अहिले धमाधम मुद्दा उल्टिने, अहिले त अदालत जानै हुँदैन। के छ न्याय अदालतमा? जुन न्यायाधीश विरुद्ध गलत गर्दाखेरि हामीले थाहा पाइसकेका छौँ, अब यसले मुद्दा बिगार्न लाग्यो भने प्रधानमन्त्री कार्यालयमा मैले दुईवटा उजुरी हालेको थिएँ। यो 74 साल साउन 11 गते पनि हालेको थिएँ, अनि 74 सालको चैततिर पनि हालेको थिएँ। अनि त्यसपछि यो के भन्छ न्यायाधीश विरुद्ध पनि उजुरी हालेको थिएँ सभामुखका 74 साल साउन 11 गते नै। अनि न त मलाई कारबाही गर्यो न त न्यायाधीशलाई कारबाही गर्यो। अब त्यही न्यायाधीश संवैधानिक इजलासमा राखेको छ। अब त्यस्ता न्यायाधीशले न्याय दिन्छ यो देशमा भन्दाखेरि प्रशासन टोटल्ली फेल भइसकेको छ, सबै फेल भइसकेको छ।
भनेपछि कानुनी राज्य न्याय सबै फेल भइसक्यो।
अब यो त संविधानै काम नलाग्ने भइसकेको छ। संविधानै सरकारले उल्लङ्घन गर्छ भने न्यायालयले उसले गरेको काम धारा 137(3) अदालतको अधिकार क्षेत्र खोजिदियो। हाम्रो मुद्दा चलिरहेछ यो रोजगारको, त्यो बेला के भयो भन्दाखेरि अब शिक्षकहरूलाई जबरजस्ती अवकाश दियो, मुद्दा नटुङ्गिँदै अवकाश दिइसकेको थियो। त्यसले गर्दाखेरि 4जना शिक्षकहरू पनि मृत्यु भयो, मुद्दा नटुङ्गिने।
त्यसो भए यस्तो अब जसरी जनआक्रोश बढिरहेको छ नि, यसलाई लिएर नेपाली जनताहरू जसरी आक्रोशित भएको छन्, यसको विषयमा नेपाली जनताहरू सडकमा आउन तयार छन्?
हजुर,
अब?
अब बिस्तारै आउँछन्, अब बुझ्दै जान्छन्, आफूलाई अत्याचार भएको उनीहरूले जब फिलिङ गर्न थालेपछि आफै आउँछन्। अब न्याय छैन भने त उनीहरूले बुझिरहेको छ त।
इमान्दार नागरिकहरूलाई जानका लागि प्रतिबन्ध लगाउने घोषणा गर्ने, यसको लागि पनि हामी घोर घोषणा गर्छौँ। यो कानुन विपरीत हो, राज्य विपरीत हो। हामीले पनि यसरी नै बन्देज लगायौँ भने देशमा के हुन्छ? यसरी एकले अर्कोलाई आरोप लगाइरहँदा, एकले अर्कोलाई चाहिँ कमजोर बनाउने कुरा गरिरहँदा, एकले अर्कोलाई सिद्धाउने खेलोमेलो गरिरहँदा शान्तिका पक्षधर भनेर सरकार चलाइरहेका जुन नामर्दहरू छन्, यिनीहरूले अशान्ति मैलाउनको लागि एउटा।